मान्छेहरू चाहिँ यसरी माथि माथिबाट बसेर भर्खर मेला सुरु हुँदैछ। कति बजे भान्जा अहिले? यो हो बङ्गलाचुली गाउँपालिकाले आयोजना गरेको भैले महोत्सवको दोस्रो वर्षको यो एकादशी मेला, दोस्रो भैलो महोत्सवको दृश्य। यहाँ चाहिँ यो लेकमा यसरी मेला लागिरहेछ। अनि यसरी चाहिँ यहाँ पसलहरू 1000 रुपियाँ तिरेर चाहिँ सबैजनाले चाहिँ पसल गर्नेहरूले चाहिँ 1000 तिरेर चाहिँ अनि यहाँ यसरी पसलहरू सुरु गर्नुभएको रहेछ। र यो एकादशी मेला र भैलो महोत्सवको यो दोस्रो एपिसोडमा म बङ्गलाचुली लेकबाट बोलिरहेको छु। र आज मैले यो नाचमा चाहिँ एकजना बुढो पुरानो धेरै उमेरको पुर्सुङ्गे देखेको छु र उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु र यो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। कस्तो लाग्छ कृपया रचनात्मक प्रतिक्रिया दिनुहोला। यहाँहरू दुवैजनालाई स्वागत छ बुवा, अनि यहाँ भाइलाई पनि।
हजुर,
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो चाहिँ रामबहादुर सुनार हो। हजुर।
रामबहादुर सुनार। हजुरको?
मेरो शिवराज घरती।
शिवराज घरती। तपाईँहरू सिँगारू पुर्सै।
हजुर,
अनि यहाँ तपाईँको भैलो चाहिँ कहाँबाट लिएर आउनुभएको आज?
हामी मर्पेसबाट, वार्ड नम्बर 2बाट।
मर्पेसबाट, वार्ड नम्बर 2। अनि आज यत्रो भैलो 25वटा 26वटा भैलोहरू चाहिँ दर्ता गरेको रहेछ। हजुरले पनि देख्नुभयो होला नाचो होइन?
हजुर।
त्यो मध्येमा सबैभन्दा बुढो पुर्सुङ्गे भनेको तपाईँ देखिनुभयो आज होइन?
हजुर। हजुर, मलाई बहुत राम्रो लागेको छ हजुर।
कस्तो लागिरहेको तपाईँलाई? यहाँ चाहिँ यो सयौँ मान्छेको बिचमा गएर यो उमेरमा नाच्दाखेरि चाहिँ कस्तो अनुभूति गर्नुभयो तपाईँले?
मलाई मस्तै राम्रो लागेको छ हजुर। म एकैछिन यहाँ यही नाच्ला सबैलाई देखाउन भनेर आएको हजुर।
ए अहिले कति वर्ष हुनुभयो?
म 78 वर्ष भयो हजुर,
78। अब भनेपछि तपाईँ 80 वर्ष पुग्नलाई 2 वर्ष मात्रै।
2 वर्ष।
अनि मान्छेहरूले पत्यायो होला नि तपाईँलाई यो मान्छे नाच्न सक्छ भनेर यहाँ?
ओ यहाँ हाम्रो गाउँले पठाउनुहुन्छ जगेर।
ए अब यहाँ मान्छे अचम्म पऱ्यो होला। अनि कति वर्षदेखि नाच्न थाल्नु भयो तपाईँ चाहिँ सानोमा?
म त सानैदेखि, म 5-6 वर्षदेखि चाहिँ नाच्न सुरु गरेँ। मैले कहीँ नाच पनि जिताएँ मैले। म गएको ठाटी, म नाचेँ ठाटी, कहिले पनि हार हुन्न, म जितेर जाउँछु।
जितेर चाहिँ आउनुहुन्थ्यो। भनेपछि यो पुर्सुङ्गे चाहिँ यो तपाईँको जीवनकालमा अहिले 78 वर्ष हुँदै गर्दाखेरि कति वर्ष जति नाच्नुभयो होला यो पुर्सुङ्गे चाहिँ?
म त हजुर अब 5-6 वर्षबाट नाच्ला मेरो उमेर।
हजुर।
वर्षमा एकपटक अनिवार्य नाच्नुहुन्छ।
म एकै दिन अब सिँगारी पुर्छ केटाहरूलाई सिकाउनको लागि यस्तै नाच्नुपर्छ भने सिकाइदिन्छु भोलि केटा दिन।
ए
नत्र भने म त आज यहाँ यस्तै हुन्छ भनिकन म आएको थिएँ, कहिले यहाँ आए पनि छैन थिएँ।
हजुर।
तपाईँहरूको आशीर्वादले म यहाँ आउन पाएँ, धन्यवाद छ तपाईँहरूको चाहिँ सित कुरा गर्न पाएँ।
ए अनि यहाँ साह्रो गाह्रो केही भएन? कसरी आउनुभयो, केमा आउनुभयो त्यत्न यो मर्पेसबाट?
ओहो ट्र्याक्टरमा हजुर पेला पेल गरिन्छ।
ए ट्र्याक्टरमा आउनुभयो है?
हजुर, ओहो हुने हार भयो हजुर।
बुढो मान्छेलाई गाह्रो भएन? ए बुवाले अलिक कान कम सुन्नुहुन्छ कि?
के
अघि चाहिँ बाटो बिराएर अघि आइरहनु भएको थियो, तपाईँको ग्रुप छुटेर कान त सुन्नुहुने रहेछ त टाठे।
कान त सुन्छु मैले, त्यो कसलाई भन्ने हो के हो मैले त्यो थाहा भएन।
हजुर। ए अनि घरमा चाहिँ तपाईँहरूको नाति नातिनीहरू चाहिँ कति छ?
ओहो मैले पलाटी पनि देखेको छु हजुर।
पलातिन देख्नु भइसक्यो। ए
छोरा बुहारीहरू अलग बस्नुहुन्छ, आफू त शाकाहारी मान्छे, माछा मासु जाँड रसी बाङ बसेर मैले केही पनि खान्न।
हजुर। बिचमा खाएर छोड्नुभयो कि सानैदेखि खानुभयो?
खाएर सर्वभोगी सर्व त्यागी।
कति भयो माछा मासु छोडेको?
अरे जहिलेदेखि मेरो आमा बित्नुभयो उहिलेदेखि मैले बिल्कुल सब छोडेँ।
ए भनेपछि त्यही त सबैलाई चकित पार्नुभयो होइन? नाचो पनि देखाउनु भयो तपाईँले त्यहाँभित्र गएर होइन?
हजुर, मलाई गाह्रो भएन, मलाई खुसी भयो।
गाह्रो भएन? खुसी लाग्यो।
हजुर।
ए अनि अब यो चाहिँ तपाईँहरूको यो भैलोमा चाहिँ उहाँ चाहिँ तपाईँहरूको कति उमेर फरक होला लगभग सिँगारू र यहाँ पुर्सै?
म त भर्खरको नाति।
कति वर्ष हुनुभयो?
म त 25 वर्ष पुगेँ।
ए 25 वर्ष हुनुभयो। नाति भन्दा पनि भयो होइन? ए अनि भनेपछि तपाईँ यो तिहारमा चाहिँ पुरै अवधिभरि नाच्नुभयो कि तपाईँले यसो हिन्ट दिने, निर्देशन दिने?
नाच्नुहुन्छ, म निर्देशन दिन्छु, श्री फुकिरा दिन एकैछिन नाच्छु म।
हजुर। ए एकैछिन नाच्नुहुन्छ है?
त्यस बेला आउनुहोस् न, त्यो उस किसिमले नाच्छु कि म फुकिरा दिन एकैछिन नाच्छु, यस्तै सिङ्गिन्छ म आफू नाच्छु।
अनि बुवा यो जस्तो गाउँघरमा नाचिरहँदाखेरि पहिलेको नाचो नाच्दाखेरिको कुराहरू र अहिले नाच्दै गर्दाखेरि के फरक पाउनुहुन्छ गाउँघरमा?
हजुर, धेरै फरक छ हजुर।
मैले केटाहरूलाई सिकाउँछु, यो रावण गाईले भेटा खुट्टा कसरी यस्तो नाच्नुपर्छ भने हामीले जानेछौँ, तपाईँले भन्नुपर्छ भन्नुहुन्छ। हुन्छ सिकिन्छौँ भन्ने त्यति बोल्नेको पनि तमिज हुन्छ नि।
हजुर हजुर।
मैले मेरो 6-7वटा जोड लुगा हुनुहुन्छ, मैले लुगा दिइदिई नचाउँछु मैले यिनी पुरुषहरूलाई, यिनी केटाहरूलाई सिकियो नाचो भन्छु मैले।
ए अनि जमानामा कति परिवर्तन भएको रहेछ? तपाईँ ऊ उमेरमा जवानीमा नाच्दाखेरिको दान दक्षिणा र अहिले मान्छेहरूले दिन्छ नि, त्यसमा चाहिँ के फरक पाउनुहुन्छ?
हजुर हजुर,
कति फरक हुँदो रहेछ?
तर धेरै फरक छ, आधा ट्रिपलको फरक हुनुहुन्छ।
त्यो बेलामा कति रुपियाँ दिन्थे तपाईँको जवानीमा?
म एक फेर बाँसखोली चाहिँ नाच गएको थिएँ, नाच गर्न 18-19वटा नाच जुटेको हाम्रो नाचको हुन्थ्यो, त्यहाँ गएको थिएँ नाच्न। म उतिखेर म नाच्दाखेरि मलाई त सबैले हेर्ने हुन्छ, बाँसखोली नाच्ने तपाईँ हुनुहुन्छ भनेर म भने मैले उछेर जाँड खान्थेँ, मैले एकै बुटको जाँड खाएँ, नाचेको सबलाई छोडा सबलाई हटाएर चेरीबाङ सिंहहरूलाई र मलाई नचाउनु भयो। त्यस बेला पनि मलाई 10-10 रुपियाँको फुलको माला लगाइदिएर पठाइदिनु भएको हो।
त्यो जमानामा कति कति रुपियाँ दिन्थे तपाईँको? जस्तो 15-20 वर्ष हुँदाखेरि तपाईँ नाच्दाखेरि?
अरे 5 रुपियाँ 10 रुपियाँ त्यस्तै।
अहिले चाहिँ कति दिँदो रहेछन् तपाईँको गाउँतिर चाहिँ?
अहिले त भुसुको दिन्छ 1000-500 रुपियाँ दिनुहुन्छ चल्यो।
ए भनेपछि यो तिहारमा पनि तपाईँको भैलोसँग सँगसँगै हिँड्नुभयो बेला बेलामा?
म हिँड्दिनँ, म केटाहरूलाई एकचोटि अलिक परसम्म लैलैदिन्छु, जानुहोस् नाच्नुहोस् भनिदिन्छु, नाच्नुहुन्छ।
हिँड्नुहुन्न नि? ए अनि तपाईँको घाँटीमा चाहिँ यो रुद्राक्ष पनि छ, तपाईँ के गुरु जस्तो पनि लाग्यो, के हो तपाईँको यो मालासाला?
म हजुर, मैले सब यो मेरो चाहिँ यस्तो छ, म चाहिँ दुईमुखे रुद्राक्ष माला, एकमुखे रुद्राक्ष माला सब चाहिँ मेरो उसमा हुनुहुन्छ। मलाई यस्तै मिलिजान्छ। मलाई यो मलाई चाहिँ यो तपाईँको यहाँ देख्नुहुन्छ मेरो लामो कहानी छ।
ए
सरदारी महाप्रभुको चाहिँ यो प्रभुको लुगा हो क्या, मलाई सरदारीबाट आफै ल्याइदिनुहुन्छ क्या।
हजुर हजुर। ए
ए सरदारी पूर्व महाराजको हो नि यो।
हो हो, यहाँनिर फोटो पनि छ नि। हजुर के छ तपाईँ कस्तो के भएको कारणले त्यस्तो हुन्छ, के भएको यो अलिकति छोटोमा बताइ हो नि?
त्यो त लामो छ कहानी यसको त।
ए ल त्यसो भए कुनै बेलामा अब समय भयो भने चाहिँ त्यो कहानी हामीलाई सुनाउनुहुन्छ समय भयो भने।
म पठाइदिन्छु। अहिले पनि कहाँ चाहिँ के भन्नुहुन्छ, कहाँ के भन्नुहुन्छ। उहिले मेरो चाहिँ नि आमाको पनि आमाले भन्नुभएछ कि म मेरो सौटाको पनि 3 बहिनी छोरी छोरी, म छोरा पाउन गएको, मेरो पनि 2 बहिनी छोरी छोरी भए। ए प्रभु महाराज हजुरले हजुर जस्तै चाहिँ के अरे प्रभु मलाई छोरा दिनुहोस् भनेर भन्नुभएछ। अन्त प्रभुले भन्नुभएछ यही कमिनी कलिजुगमा कमिनीको पेटमा म अवतार हुनेछु भनेर प्रभुले भन्नुभयो। आज तल मसिनो नागेश्वर मन्दिरमा कमिनी हुनुहुन्छ नि प्रभु नि, ए त्यहाँबाट मैले थाहा पाएँ क्या यो हुनुहुँदैछ भने। मेरो लामो कहानी छ हजुर क्या।
ए
यसको त अब कहाँ गुरु महाराजले भूमिको प्रसाद हो, मलाई गुरु महाराजले दिएको। मैले जस्तो बोल्छु त्यस्तै हुन्छ, जे बोल्छु त्यही पुग्नुहुन्छ।
ए
अब यहाँ मान्छे आउनुहुन्छ भोट माग्न गर्ने, जसले जित्ने भन्नुहुन्छ जित्नुहुन्छ, जसले हार्ने भन्नुहुन्छ उसले हार्नुहुन्छ।
जस्तो अहिलेको वडा अध्यक्ष हुनुहुन्छ नि मैतेपुन, उहाँले के आकलन गर्नुभयो, जित्छ भन्नुभएको थियो तपाईँले?
अब खै उहाँले जित्ने, उहाँको प्रतिपक्ष पनि अर्को पनि हुनसक्छ। तर के छ भनेपछि काङ्ग्रेसले जित्नुहुन्छ अहिले।
ए त्यो भन्नुभएको थियो तपाईँले यो गएको चुनावमा 2 नम्बरमा चाहिँ जित्छ काङ्ग्रेसले।
काङ्ग्रेसले जित्नुहुन्छ, काङ्ग्रेसले एकदम जितेर छाड्नुहुन्छ, यो कोही दुई मत छैन।
ए अब बुवा लास्टमा मैले धेरै समय लिएन, अन्तिममा चाहिँ यो तपाईँको कुरा सुन्ने मान्छे तपाईँहरूलाई चाहिँ यत्रो बुढो मान्छे 80 वर्ष पुग्न 2 वर्ष भएको मान्छे, ए अब के भन्न चाहनुहुन्छ तपाईँको यो भिडियो हेर्ने मान्छेहरूलाई चाहिँ?
मैले सबैलाई यही भन्छु कि म जस्तै बाँच्नुहोस्, म जस्तै गर्नुहोस्, देख्नुहोस्। जे गरेर मैले के भन्न चाहन्छु भनेपछि आमाको तस्बिर चाहिँ आफ्नो पासमा राख्नु, जसले पनि सुँगुरको मासु नखानु होला, बुङ्गुरको मासु नखानु होला, अनि महिनावारी भए बेलामा चाहिँ गाडीमा नबस्नु, महिनावारी भए बेलामा जहाजमा नबस्नु, कहीँ पनि नबस्नु होला कोही पनि। मैले यही भन्न चाहन्छु।
ए अनि बुवा तपाईँ यत्रो उमेरको मान्छे अझै कति बाँच्छु जस्तो लाग्छ तपाईँलाई?
मैले मेरो बाँच्ने कुरा तपाईँले सुन्नु जानु होला, म त कति बाँच्छु कति बाँच्छु भन्ने कुरा मैले भन्नु सक्दैन।
हजुर। ए हो नि, ल ठिक छ बुवा, यहाँ आएर चाहिँ यत्रो बुढो मान्छेले पनि एउटा आफ्नो प्रस्तुति देखाइदिनु भयो यो हजारौँ मान्छेको बिचमा, त्यसको लागि तपाईँलाई धेरै धेरै दीर्घायुको कामना गर्दै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
धन्यवाद बाबु, धन्यवाद। मैले पनि अब हजुरसित बोल्नेको मैले मौका पाएँ।
हजुर
यही भन्नु कि आमाको तस्बिर जुन जसले पनि हो, आमाको पासमा आफ्नो आमाको जुन तस्बिर जुन पासमा राख्नु।
हजुर।
सुँगुर बुङ्गुरको मासु नखानु। बुङ्गुरको मासु खाएर नि उसमा जहाजमा कहीँ पनि नचल्नु, पल्टिनुहुन्छ, जहाज पल्टिनुहुन्छ, कहाँ कहाँ के हुन्छ, यही कारणले हो कि।
ए
यसै कारणले हो। ओम घरमा ओम लेख्नुहोस्, पछिपट्टि फर्केर पूर्वपट्टि फर्केर दिसा पिसाब कहिले पनि नगर्नु होला। अनि उत्तर दक्षिण फर्केर दिसा पिसाब गर्नु।
ल हस् बुवा है, ल धन्यवाद।
ल धन्यवाद।
ल
शिवको लिङ्ग मुठको ढाड धरती माता मेरो नमस्कार भनेर मात्र पिसाब गर्नुपर्छ।
ए ल हस् बुवा, ल हस्, ल।